Ratio and proportion. साथीहरू, तपाईहरुले आजको भिडियोमा रेसियो एन्ड प्रोपोर्सनका महत्त्वपूर्ण क्वेसनहरूलाई कसरी सल्भ गर्ने भन्ने सिम्पल ट्रिक सिक्नुहुनेछ। साथीहरू, तपाईहरुले यी ट्रिकहरू सिक्न यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुला भन्दै म आजको भिडियो सुरु गर्छु। लौ साथीहरू, मैले तपाईहरुका लागि यो पहिलो क्वेसन ल्याएर आएको छु। यदि तपाईहरुको एक्जाममा यस्तो टाइपको क्वेसन सोध्यो भने कसरी एन्सर फाइन्ड आउट गर्नुहुन्छ? साथीहरू, म तपाईहरुलाई यस्तो क्वेसन सल्भ गर्ने सर्टकट ट्रिक सिकाउँदैछु। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस् त, यहाँ सोधिएको छ यदि A is to B is equal to 1 is to 2, B is to C is equal to 3 is to 4 भए A is to B is to C बराबर कति होला भनेर सोधेको छ। तपाईहरुले यस्तो क्वेसनलाई सर्वप्रथम गर्नुपर्ने कुरा भनेको यहाँ सोधिएको कुरालाई तपाईले जस्ताको तस्तै लेख्ने। साथीहरू हेर्नुहोस् त, A is to B is to C यसरी लेख्ने। अब हेर्नुहोस् त, यहाँ प्रश्नमा दिएको छ A is to B भनेको त 1 is to 2 हो। अब तपाईहरुले हेर्नुहोस् त, यो A को ठाउँमा 1 राख्नुहोस्, B को ठाउँमा 2 राख्नुहोस् साथीहरू। अब तपाईहरुले ध्यान दिएर यहाँ हेर्नुहोस् त, B is to C भनेको त 3 is to 4 भनेर दिएको छ। अब B को ठाउँमा तपाईहरुले 3 राख्नुहोस्, C को ठाउँमा 4 राख्नुहोस्। अब साथीहरू, तपाईहरुले यहाँ पनि खाली देख्नुभयो, यहाँ पनि खाली देख्नुभयो। यो खाली देख्नुभएको ठाउँमा तपाईहरुले यसरी यो 2 लाई लेखिदिनु साथीहरू। अब यो यहाँ खाली भएको ठाउँमा यो 3 लाई राखिदिनु साथीहरू। अब यसरी राखिसकेपछि तपाईहरुले के गर्नुहोस् भने यिनीहरूलाई तपाईहरुले मल्टिप्लाई गर्नुहोस्। 1 3 जा 3 लेख्नुहोस्, 2 3 जा 6 लेख्नुहोस् अनि 2 4 जा 8 लेख्नुहोस् साथीहरू। हेर्नुहोस् साथीहरू, अब तपाईहरुलाई सोधेको छ A is to B is to C भनेर सोधेको छ। हेर्नुहोस् त, हामीहरू पनि A is to B is to C निकालिसकेका छौँ। यहाँ हेर्दाखेरि हेर्नुहोस् त, A भनेको 3, B भनेको 6, C भनेको 8 रहेछ। A is to B is to C भनेको 3 is to 6 is to 8 रहेछ। यहाँ अप्सनलाई खोज्दाखेरि अप्सन A right भयो साथीहरू। आशा छ साथीहरू, तपाईहरुले यस्तो टाइपको क्वेसनलाई कसरी सर्टकट ट्रिकबाट सल्भ गर्ने भन्ने सिम्पल ट्रिक सिक्नुभयो होला। साथीहरू, म तपाईहरुलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु है त। अब यो सेकेन्ड क्वेसनलाई हेर्नुहोस् त, तपाईहरुले यस्तो क्वेसनलाई कसरी सल्भ गर्नुहुन्छ? यहाँ सोधिएको छ यदि A is to B is equal to 3 is to 5, B is to C is equal to 5 is to 6 र C is to D is equal to 1 is to 2 भए A is to D बराबर कति होला? तपाईहरुले यस्तो क्वेसन सल्भ गर्ने सर्टकट ट्रिक भनेको यहाँ हेर्नुहोस् त, प्रयोग भएको अल्फाबेटलाई हेर्दै जाँदा A B C D प्रयोग भएको छ। तपाईहरुलाई यहाँ सिम्पली लेखिदिनुहोस् A is to B is to C is to D। अब हेर्नुहोस् त, यो सुरुमा हेर्नुहोस् त, A is to B बराबर 3 is to 5 छ। A को ठाउँमा तपाईहरुले 3 राखिदिनुहोस्, B को ठाउँमा 5 राखिदिनुहोस् साथीहरू। अब हेर्नुहोस् त, यहाँ B is to C is equal to 5 is to 6 छ। अब B को ठाउँमा तपाईहरुले 5 राखिदिनुहोस् अनि C को ठाउँमा 6 राखिदिनुहोस् यसरी। अब हेर्नुहोस् त, यहाँ C is to D is equal to 1 is to 2 छ। C को ठाउँमा तपाईहरुले 1 राखिदिनुहोस्, D को ठाउँमा 2 राखिदिनुहोस्। अब यसरी तपाईहरुले फिल गरिसकेपछि हेर्नुहोस् त, यो ठाउँमा खाली छ, यो ठाउँमा पनि खाली भयो, यो ठाउँमा पनि खाली छ साथीहरू, यो ठाउँमा पनि खाली छ, यो ठाउँमा पनि खाली देखियो, यो ठाउँमा पनि खाली देखियो। अब तपाईहरुले यो खाली ठाउँमा फिल गर्ने कुरा भनेको यो यहाँ तपाईहरुले फिल गर्दाखेरि यो 5 लाई नै राखिदिनुहोस्, 5 राखिदिनुहोस्, यता पनि 5 राखिदिनुहोस्। अब यो ठाउँमा तपाईहरुले यो 6 लाई लिएर राखिदिनुहोस्, यो ठाउँमा तपाईहरुले यो 5 लाई लिएर राखिदिनुहोस्, यो ठाउँमा तपाईहरुले यो 1 लाई नै राखिदिनुहोस् साथीहरू। अब तपाईहरुले सबैलाई फिल गरिसकेपछि यसलाई तपाईहरुले मल्टिप्लाई गर्नु साथीहरू। 3 5 जा 15, 15 1 जा 15, 5 5 जा 25, 25 1 जा 25, 5 6 जा 30, 30 1 जा 30, 5 6 जा 30, 32 जा 60। साथीहरू तपाईहरुले यसरी अब तपाईहरुले A is to B is to C is to D निकाल्नुभयो साथीहरू। यो भनेको A is to B is to C is to D हो। अब हामीहरूलाई सोधेको भनेको A is to D छ, A is to D लाई मात्र हेर्नुहोस् त साथीहरू, त्यो भनेको त 15 60 हो, 15 60 साथीहरू। यसलाई तपाईहरुले काट्नुहोस् त साथीहरू, 15 1 जा 15, 15 4 जा 60। अब हेर्नुहोस् त, A is to D भनेको त 1 is to 4 आयो। यहाँ अप्सनलाई हेर्दा अप्सन बी राइट भयो साथीहरू। आशा छ साथीहरू तपाईहरुले यस्तो टाइपको क्वेसनलाई पनि सल्भ गर्न सिक्नुभयो होला। साथीहरू, अब यो नेक्स्ट टाइपको इम्पोर्टेन्ट क्वेसनलाई हेर्नुहोस् त, तपाईहरुको एक्जाममा यस्तो क्वेसन सोध्यो भने कसरी सल्भ गर्नुहुन्छ? यहाँ सोधिएको छ यदि A is to B is to C बराबर 1 is to 2 is to 3 भए A by B is to B by C is to C by A बराबर कति होला? अब तपाईहरुले यस्तो क्वेसन सल्भ गर्दा नआत्तिकन सुरुमा गर्नुपर्ने कुरा भनेको यहाँ सोधिएको कुरालाई लेख्ने साथीहरू। हेर्नुहोस् त, A by B is to B by C is to C by A। अब साथीहरू यहाँ हामीहरूलाई दिएको छ A is to B is to C बराबर 1 is to 2 is to 3। अब यो दिएको कुरालाई तपाईहरुले यहाँ फिल गर्दै जाने। हेर्नुहोस् त, A को ठाउँमा तपाईहरुले 1 राख्ने बाई B को ठाउँमा तपाईहरुले 2 राख्ने साथीहरू, is to B को ठाउँमा तपाईहरुले 2 राख्ने अनि C को ठाउँमा तपाईहरुले 3 राख्ने साथीहरू। C को ठाउँमा तपाईहरुले यो 3 राख्ने।
अनि ए को ठाउँमा त 1 छ। अब हामीहरूले यसरी फिल गरिसकेपछि हेर्नुहोस् त, हामीले प्राप्त गरेको कुरा त अप्सनमा छैन। अब तपाईँहरूले के गर्ने भन्दा यहाँ यो हरमा भएका कुराहरूको एलसिएम निकाल्ने साथीहरू। एलसिएम निकालेर हामीहरूले के गर्ने त यो सिम्पल फर्ममा, यस्तो सिम्पल फर्ममा हामीहरूले एन्सर छ कि भनेर फाइन्ड आउट गर्ने। अब हेर्नुहोस् त, यहाँ यो हर भनेको त 2 3 1 छ। यसको तपाईँहरूले एलसिएम निकाल्दाखेरि 2 इन्टु 3 इन्टु 1 गरेर 3 2 जा 6, 6 1 जा 6 हुन्छ साथीहरू। यसको एलसिएम निकाल्ने तरिका भनेको यसरी तपाईँले 2 3 1 लेख्ने, यसलाई 2 1 जा 2 गर्ने, अनि यहाँ 3 1 बाँकी रह्यो, अनि 3 1 जा 3 गर्ने। यसरी 1 1 निकालिसकेपछि यसलाई तपाईँहरूले मल्टिप्लाई गर्दा 2 3 जा त 6 हुन्छ। यो 6 तपाईँको यसको एलसिएम भयो साथीहरू। अब यो 6 एलसिएम आइसकेपछि तपाईँहरूले गर्नुपर्ने कुरा भनेको यहाँ तपाईँहरूले यसरी कोठा बनाइदिनुहोस् त, यसरी कोठा बनाइदिनुहोस्। अब हेर्नुहोस् त, यो 2 कति जा 6 हुन्छ साथीहरू? 2 3 जा 6 हुन्छ, यहाँ 3 राखिदिनुहोस्। अनि 3 कति जा 6 हुन्छ? 3 2 जा 6 हुन्छ। अनि 1 कति जा 6 हुन्छ? 1 6 जा 6 हुन्छ। अब यसरी तपाईँहरूले यो कोठामा फिल गरिसकेपछि साथीहरू हेर्नुहोस् त, तपाईँहरूले अब के गर्नु पर्यो भन्दा यो 1 र यो 3 को तपाईँले मल्टिप्लाई गर्ने। 1 3 जा 3, 2 2 जा 4, 3 6 जा 18। यसरी तपाईँहरूले अब 3 is to 4 is to 18 पाउनुभयो साथीहरू। यहाँ हेर्दाखेरि अप्सन हेर्नुहोस् त, सी राइट भयो साथीहरू। तपाईँहरूले यसरी पनि तपाईँहरूले यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यसै क्वेसनलाई सर्टकट ट्रिकले कसरी सल्भ गर्ने भन्ने सिम्पल ट्रिक सिकाउँछु है त। अब हेर्नुहोस् त, म यसलाई मेट्छु है त। यता हामीहरूलाई सुरुमा साथीहरू यो कुरा प्राप्त भएको थियो। हेर्नुहोस् त, त्यो कुरालाई म राख्छु यहाँ 1 by 2 is to 2 by 3 is to 3 by 1 प्राप्त भएको थियो। यो कुरा मैले लेखेँ। अब तपाईँहरूले गर्नुपर्ने कुरा भनेको यो 1 को तल रहेको 2 लाई तपाईँले छोडिदिने। यसलाई तपाईँले 1ले 3 लाई र 1 लाई मल्टिप्लाई गर्ने। 1 3 जा 3, 3 1 जा 3 is 2। अब हेर्नु साथीहरू, यो 2 ले तपाईँले कसलाई मल्टिप्लाई गर्ने भन्दा यो 3 लाई छोड्ने साथीहरू। अब यो 2 र 1 लाई मल्टिप्लाई गर्ने, 2 2 जा 4, 4 1 जा 4 is 2। अब यो 3 ले तपाईँहरूले यो 2 र 3 लाई मल्टिप्लाई गर्ने एवं प्रकारले साथीहरू, यो 1 लाई छोड्ने, 3 ले 2 र 3 लाई मल्टिप्लाई गर्दा 3 3 जा 9, 9 2 जा 18। हेर्नुहोस् त साथीहरू, तपाईँले 3 is to 4 is to 18 यहाँबाट पनि तपाईँले पाउनुभयो। यो सर्टकट ट्रिक हो साथीहरू। सर्टकट मेथडबाट तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। 3 is to 4 is to 18 आयो, यहाँ अप्सन सी नै राइट भयो साथीहरू। आशा छ साथीहरू तपाईँहरूले यो क्वेसनलाई यी दुवै तरिकाबाट कसरी सल्भ गर्ने भन्ने ट्रिक सिक्नुभयो होला। साथीहरू, म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु। अब रेसियो एन्ड प्रोपोर्सनको यो जबरजस्त टाइपको क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधेको छ यदि K is to L is to M बराबर 2 by 3 is to 1 by 2 is to 1 by 5 र एल बराबर 4 भए के माइनस एम बराबर कति होला? साथीहरू, तपाईँहरूको इक्जाममा यस्तो क्वेसन सोध्यो भने नआत्तिकन तपाईँहरूले गर्नुपर्ने कुरा भनेको यहाँ दिएको कुरा एल बराबर 4 छ साथीहरू। अब यहाँ हेर्नुहोस् त, रेसियोमा पनि एल बराबर त 1 बाई 2 छ। अब रेसियोमा 1 बाई 2 हुने कुरा यथार्थमा 4 हो भने हेर्नुहोस् त, 1 बाई 2 भनेको त 4 रहेछ। 4 1 बाई 2 4 हुनको लागि त इन्टु 8 गर्नु पर्ला। अब हेर्नुहोस् त, हामीहरूले यो एलको रेसियोलाई 8ले मल्टिप्लाई गर्छौँ भने यहाँ जोडिएका अरू एम र केलाई पनि हामीले 8ले गुणन गर्नुपर्छ साथीहरू। यो भनेको रेसियोको प्रोपर्टी हो साथीहरू। हेर्नुहोस् त, यहाँ के भनेको त 2 बाई 3 छ, यो 2 बाई 3। अब यो 2 बाई 3लाई पनि तपाईँले 8ले मल्टिप्लाई गर्नुभयो भने यो आउँछ 16 बाई 3। यो के भनेको त यथार्थमा 16 बाई 3 हो भन्ने कुरा बुझिन्छ साथीहरू। अब यही प्रकारले एम भनेको रेसियोमा 1 बाई 5 छ। अब यो 1 बाई 5लाई पनि तपाईँले 8ले मल्टिप्लाई गर्नुभयो भने 8 बाई 5 भनेको एमको रियल भ्याल्यु हो साथीहरू। अब हामीहरूले के पनि प्राप्त गर्यौँ, एम पनि प्राप्त गर्यौँ भने हामीहरूलाई सोधिएको छ के माइनस एम। अब यहाँ के माइनस एमलाई निकाल्दाखेरि साथीहरू के को ठाउँमा तपाईँहरू राखिदिनुहोस् 16 बाई 3 माइनस एमको ठाउँमा 8 बाई 5। अब तपाईँहरूले 3 र 5 को एलसिएम लिनुहोस् त, 15 आउँछ साथीहरू। अब 3 5 जा 15 अनि 5 16 जा 80 हुन्छ, 80 माइनस अनि 5 3 जा 15 अनि 3 8 जा 24। यसरी घटाउँदा तपाईँहरूले 56 बाई 15 पाउनुहुन्छ साथीहरू। 56 बाई 15 हाम्रो एन्सर भयो। यहाँ अप्सनलाई हेर्दा अप्सन बी राइट भयो साथीहरू। साथीहरू, आशा छ तपाईँहरूले यस्तो टाइपको क्वेसनलाई पनि सहजै सल्भ गर्न सिक्नुभयो होला। अब म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा लिएर जान्छु है त। साथीहरू, अब यो भिडियोको अन्तिम र इम्पोर्टेन्ट यो क्वेसनलाई हेर्नुहोस् त। यहाँ सोधिएको छ यदि A by B equal to 1 by 2, B by C equal to 3 by 4 भए A plus B by B plus C बराबर कति होला?
साथीहरू, तपाईहरुले यस्तो क्वेसन सल्भ गर्दा कसरी सल्भ गर्नुहुन्छ? म तपाईहरुलाई यो क्वेसन सल्भ गर्ने सिम्पल ट्रिक सिकाउँछु साथीहरू, ध्यान दिएर हेर्नुहोला। यहाँ तपाईहरुलाई भनिएको छ a by b equal to 1/2 भनेको छ। हामीहरूलाई थाहा छ साथीहरू, ए बाई बी भनेको त ए is to be नै हो। ए is to be बराबर 1:2 भनेर दिएको छ। अनि हेर्नुहोस् त, बी बाई सी भनेको त बी is to C हो, यो 3 बाई 3 is to 4 दिएको छ। अब यो कुरा थाहा पाइसकेपछि हामीहरूले योभन्दा अघिल्ला क्वेसनमा सिकेका छौँ साथीहरू, यस्तो क्वेसन दियो भने यहाँ प्रयोग भएका अल्फाबेटहरू त एबिसी छ। अब तपाईहरुले simply A is to B is to C लेख्ने साथीहरू। ए को ठाउँमा तपाईहरुले 1 राखिदिनुहोस्, बी को ठाउँमा 2 राख्नुहोस्। अब यहाँबाट हेर्नुहोस् त, बी is to C छ, बी को ठाउँमा 3 राखिदिनुहोस्, सी को ठाउँमा 4 राखिदिनुहोस्। यो ठाउँ खाली भयो साथीहरू। अब यहाँ खाली भएको ठाउँमा तपाईहरुले यो 2 लाई लिएर राखिदिनुहोस्, यो खाली भएको ठाउँमा तपाईहरुले 3 लाई लिएर राखिदिनुहोस्। अब हेर्नुहोस् त, यसलाई मल्टिप्लाई गर्दा 1 3 जा 3 अनि 3 2 जा 6 अनि 2 4 जा 8 भयो साथीहरू। यसरी तपाईहरुले A is to B is to C प्राप्त गर्नुभयो साथीहरू। यो भनेको ए बी सी, यसरी A is to B is to C प्राप्त भइसकेपछि अब हामीलाई सोधेको छ A plus B by B plus C भनेको छ। अब हेर्नुहोस् त, ए भनेको तपाईहरुले हेर्नुहोस् त यहाँ कति छ, 3 छ साथीहरू, 3 प्लस बी भनेको कति छ, बी भनेको 6 छ, 6 बाई अनि हेर्नुहोस् त फेरि बी प्लस सी भनेको छ, बी भनेको 6 भयो, प्लस सी भनेको त साथीहरू 8 हो, 8। यसरी जोड्दा हेर्नुहोस् त 3 प्लस 6 भनेको 9 अनि 6 प्लस 8 भनेको 14। अब हेर्नुहोस् त 9 बाई 14 आयो साथीहरू एन्सर। यहाँ एन्सर खोज्दाखेरि एन्सर ए रहेछ। आशा गर्छु साथीहरू तपाईहरुले यो क्वेसन लगायत यो भिडियोमा प्रस्तुत गरिएका सम्पूर्ण क्वेसनहरूलाई सहजै सल्भ गर्न सिक्नुभयो होला। साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक गरेर एउटा मिठो प्रतिक्रिया जनाइदिनु होला। तपाईहरुको एउटा कमेन्टले हामीहरूलाई हौसला थप्नेछ साथीहरू। हामीहरू यस्तै नयाँ नयाँ भिडियो ल्याएर आउनेछौँ। साथीहरू तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरू तपाईहरु यसै गरी हामीसँग जोडेर सिक्दै गर्नुहोला, सिकाउँदै गर्नुहोला। नमस्ते।